जति पनि क्यान्सरहरू छन् त्यसमध्ये 5 देखि 10% क्यान्सर चाहिँ वंशानुगत हुन्छ, होइन। त्यो भनेको मतलब एउटा परिवारमा एकजनालाई भयो भने उहाँको चाहिँ रगत नाता भएको उहाँको अरूमा पनि त्यो हुन सक्ने सम्भावना भयो।
हुने चान्स। हजुर।
तर त्यो भन्दै गर्दा चाहिँ सबै क्यान्सर त्यस्तो हुँदैन। अनि त्यसरी कोहीलाई परिवारमा क्यान्सर भन्दैमा मलाई हुन्छ भनेर डराइ नहाल्ने, सबै क्यान्सर वंशानुगत चाहिँ हुँदैन।
हजुर।
तैपनि कुन बेला हामीले त्यस बेला चाहिँ ध्यान दिनुपर्छ अथवा हामीले अलिक सचेत हुनुपर्छ भन्दाखेरि तिन चारवटा पोइन्टमा उहाँलाई भन्ने गर्छौँ।
हजुर।
यदि कोही पनि परिवारमा एकजना व्यक्तिलाई क्यान्सर भयो र त्यो व्यक्तिमा एउटा क्यान्सरभन्दा एउटा अङ्गभन्दा अरू अङ्गमा पनि क्यान्सर भयो, मल्टिपल क्यान्सर भयो भने क्यान्सर हुनसक्छ एक।
मल्टिपल
दोस्रो चाहिँ कोही पनि व्यक्तिमा परिवारमा चाहिँ एकभन्दा बढी दुई अथवा तिन एउटै रगत नाता भएको व्यक्तिमा त्यस्तो मल्टिपल मानिससँग परिवारको एउटैमा चाहिँ दुई तिनजनासम्म क्यान्सर भयो भने पनि वंशानुगत हुनसक्छ।
हजुर।
तेस्रो चाहिँ कुनै कुनै क्यान्सरहरू जुन प्रायः जसो हामी 40-50 वर्षपछि हुने हामी त्यो हुन्छ हुने गर्छ, एज रिलेटेड क्यान्सर, उदाहरणको लागि स्तन क्यान्सर भनौँ, 40-50 वर्षमा हुनुपर्छ नर्मली।
एज रिलेटेड भनौँ न। हजुर। हजुर।
तर कोही पनि परिवारमा त्यो एकदम कम उमेरमा 30-35 वर्ष बिफोर 40 इयर्समा भयो भने त्यो वंशानुगत हुनसक्छ।